नमस्ते, मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ पाल सुन्नु मेरो पास साथीभाइहरू, आजको दिन चाहिँ तपाईँलाई म तामाङ गुम्बाबाट सुरु गरिदिएको छु है। यस चट्टै तामाङ गुम्बाबाट गुम्बाको दर्शन गर्नुहोस्। मलाई यहाँ चाहिँ खाली ट्याक्सी चाहिएको छ काजी रोड ल्याउनलाई, एउटा मेरो भयो, यिनीहरूलाई दुइटा चाहियो अरे। मैले यहाँबाट अतिथि मण्डल आएको गेस्ट लिएर आएको थिएँ कि यहाँबाट अझै जाने छ अरे मान्छे हो, तर मैले खाली ट्याक्सी पाइनँ। त्यो गुम्बाको दर्शन गर्नुहोस् तपाईँहरू। बिहानै बिहानै त के भन्नु, आधा दिन चाहिँ गइसक्यो। यो प्लान मजाको रहेछ, हेर्नु न। त्यो बल्ल बल्ल लोड भयो नि हौ, यहाँ हेर्नु लगेज गाडीमा। आम्मामा, के गर्नु आएको, यत्रो लगेज ल्याएर रहेछ, म छक्कै पर्छु यिनीहरूले। ल साथी हो, बोनी सोनी सब गरेर पनि अब चाहिँ फर्केको ओह्रालो फेरि स्ट्यान्डमा खेप्नुपर्ने छ मजाले है। कति के पाउँछ है। आजदेखि उता चाहिँ म पैसा नराख्ने साथीभाइ, सब जिपे गरिदिने, ओमालाई हालिदिने। ल ओमा तिमी नै जेसुकै गर है, जेसुकै गर भन्नु। एल्बर्ट जाँदैछ भाइ पनि। साथी एक बोनी भयो कि पहिला चाहिँ म भातको खेला गरिहाल्नु पऱ्यो है। अहिले फेरि चल्ने बेलामा फेरि भोक लाग्छ, भात खाऊँ कि के खाऊँ कि के गर्नु कि कसो गर्नु हुन्छ। यस्तो बार रहेछ आज चाहिँ। यस्तो चल्नुपर्छ कहाँबाट, अन्त मात्रै भात खानु पाउँछ मैले। छिटो छिटो गर्नुपर्छ। सुनसान छ स्ट्यान्ड पनि। आज चाहिँ पुरा जोसमा छु, यो जोस चाहिँ मैले सेलाउनु भएन, होइन र साथी हो? ल साथी, अब भात खानुपर्ने यहाँ भाउजूकोमा आएर सुँगुरको मासु भात। कहाँ गयो मेरो सुँगुरको मासु भात?
त्यहाँ कहाँ जाने हौ?
चुवाचे चुवाचे अचार, आज भेराइटिज रहेछ। यसो गोर्खे अचार खानु पऱ्यो म पहिला चाहिँ झिक्लिक्कै।
यो नम्बरमा फोन गर्नु भन्नु।
डल्ले खोर्सानी
तबसम्म नि यहाँबाट क्यालेन्डर ल्याइदिनु नि सिद्धिदिनुहोस् कि।
एउटा हानिदिन्छु, डल्ले खोर्सानी
अब पहिला बिएससी नआइकन कहाँ हो भनेपछि?
होइन हौ, क्यालेन्डरै दिन्छु भन्छ, सकिदिन्छु भन्छ।
अचार। पिरो चाहिँ म पुरा खान्छु साथी हो। ल यहाँ हाल्छु चुवाचे, दामी रहेछ।
पहिला बिएससी आउनु पर्ने मात्रै लान्छ भनेर।
अब खाइन्छु भात है। हेर्नु चुवाचे, आम्मामा। आम्मामा। ल साथी हो, खाएँ ल मैले चाहिँ अब गम कि गम। यसलाई मुछ्नुपर्छ यसरी, यसो गरेर। अब तपाईँहरू म भात खाएर भेट्छु है। ल साथी, अब भात सात खाएर चाहिँ टन्नै भएर फेरि गम्मै सुत्नु पायो भने रड्डै त। चुवाचेको मासु खाएर त सुताइ पो हुन्छ त फेरि। चुवाचेको मासु खाएर चाहिँ सुताइ हुन्छ है फेरि गम्मै। यहाँ टुरिस्ट त के भन्दा यो बाटो आएको सर्टकट। यो के फेस लाग्न आँट्यो, सिक्किम उत्सव हुनु आँटेछ है अब फेरि। अहिले एमजी मार्ग अलिक खुल्ला खुल्ला हुन्छ, अहिलेसम्म भरैतिर हेर्नु नि क्या भिडभाड हुन्छ। अहिले चाहिँ भन्नुपर्दा सब छाङ्गु नाथुला गएको छ, छाङ्गु नाथुला गएको छ। ल साथी हो, अब चाहिँ म देउराली आइपुग्नु आँटेँ भनौँ न। हिरो जाँदैछु। यहाँ हेर्नुहोस्, रोपे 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 बाई बाई भन्यो। आज त भात खाँदै होला क्या, टन्नै नाइटो पनि पल्टिरहेछ। ए अन्त ओइ सुँगुरको मासुभित्र उफ्रिँदैछ चुवाचे डोजरले। अब हेर्नु न, जेसिबीले चाहिँ डोजर खाँदा कस्तो हुन्छ। ल साथी हो, अब यहाँ रेन्डे बसमा डिएसलाई छोडेर पनि लागेको ओह्रालो। आमामा, यो ओह्रालो चाहिँ डेन्जर लागिदिन्छ साथी हो मलाई चाहिँ। यहाँ हेर्नु। ल साथी हो, फेरि यहाँनिर मुन्टो ग्याङमा एक लोकल गरेर पनि आयो। कहाँबाट आएको मान्छे देखेन, कहाँबाट आएको भन्छ, मान्छे देखिरहेको छु, उनीहरूले कन्ट्रोलै गर्दैन अन्त हो। मिन्तोगाङ पुगेर आएको भन्छ, कहाँबाट आएको भन्छ, झनक्कै रिस उठ्छ त्यस्तो त साथीभाइ हो मलाई त। उसको त्यो भ्यान हेर्नु न, ब्रेक पनि लाग्छ लाग्दैन, स्पिड आउँछ अन्त मान्छे नहेरिकन अन्त कहाँबाट आउँछ, अझै कहाँबाट आउँछ हौ भन्दै धमास उनीहरूको धमास बेसी। यो बाटो फेरि सानो बाटो छ, कहाँबाट आउँछ हौ भन्छ, कहाँबाट आउँछ हौ भन्छ, कहाँबाट आउँछ भनेर चाहिँ फेरि रोमन रेन्ज सर्ट दिन्छु अन्त बुढो मान्छे पनि नभनिकन अन्त। हेर्नु साथीहरू, टुरिस्ट छैन भन्नु, अब यहाँ हेर्नु यत्रो छ टुरिस्ट, अब कसले छैन भन्छ यहाँनिर। गाडीको लाइन मात्रै हेर्नु न, यहाँ माथि व्हाइट हलमा रिच पार्कमा हाम्रो मोटे दाजु पनि रहेछ यहाँनिर। सिलगढी नगएको जाँदैछ, बढाउ कि बढाउ भन्छ यिनीहरूलाई चाहिँ के को हत्ता, उनीहरू ट्राफिक भइरहेको छ, बढाउ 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 भन्दै। अब हेर्नु न गाडी त हेर्नु न कति छ त लाइन। अब यहाँनिर अब टुरिस्टै छैन भन्नु है, कम्ती छ टुरिस्ट। अब आम्बो साथीहरू, टाइम गएको चाल पनि पाउँदैन हेर्नु न। बिहान आज चाहिँ अलिक ढिलो आएको म, 7 बजी है, 4:30 भयो, 4:35 भइसक्यो हेर्नु न। यस अफिसहरू छुट्टी भएर म हल्का जाम लाग्न थालिसक्यो। के छिटो टाइम बितेको साथीहरू। यो चाहिँ मेरो अहिले हल्का मेरो पुरानो माम्सको यादीहरू यहाँ मलाई रेस्ट गर्ने ठाउँ भएछ। यता टक्कै गाडी राखेँ पर होइन, यहाँ सुनसानै हुन्छ नि त। पर गएर अघि मैले एक माथि मिन्तोयाङ पुरेर लोकल गरेर आएर चाहिँ यहाँ टक्कै 10 मिनट रेस्ट गरेर चाहिँ अब निस्केको। इस धुम्मा भएर आयो, 5 बजेर 15 मिनट भयो है। अहिलेसम्म मैले 1500 कमाएको छु, तेल हालेको छुइनँ। यहाँबाट 2-3 लोकल गर्नु पनि भयो, एउटा तेल हाल्छु अन्त एक डेढ 200-300 त मलाई बेलुकाको लागि डिनरको लागि पनि चाहियो है साथीभाइ। निक्ल्यौँ है अब, यहाँ बसेर हुँदैन फेरि, मान्छे बसेन भने चाहिँ यस्तो हुँदो रहेछ नि त साथी। अब चाहिँ साथी मुखसुख धोएर पनि हल्का केस सेस भिजाएर चाहिँ लागेको स्ट्यान्डमा लोकल खेप्नु। यो खालको जाम रहेछ नि त, यताभित्र बसेको यो खालको जाम छ, जाम जानु पनि त यताभित्र जाम, बजार जानु पनि त यहाँ जाम हेर्नु, कहिले पुग्नु बजार अन्त। ओ टुरिस्ट पार्टी है, चिकित्सन पार्टीहरू हेर्नु न बिचराहरू कहाँ गएको होला एकछिन, झुली तुमली बोकेर हो सिलगढी लाग्यो। अब मात्र मलाई 3 लोकल चाहियो। तेलको हालत पनि यस्तो छ, पिलिक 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 गर्दैछ। ल साथी हो, देउरालीको लोकल पाएर आएको म। यस देउरालीमा रात पऱ्यो, आजको दिन पनि गयो। देउरालीमा लोकल पाएर के हुन्छ, देउरालीमा घुमाउनु पाएको, अब एक देश गएर घुमाउनु पर्छ हाम्रो। तर यो रुल चाहिँ दामी चाहिँ साथीभाइ, जाम चाहिँ लाग्दैन हाम्रो चाहिँ, यहाँ छारा चाहिँ छैन हामीलाई चाहिँ, एकदम जहाँ पायो त्योबाट घुमाउँदैन हामी, एकदम रुल एन्ड रेगुलेसनले चल्छ हाम्रो यहाँ सिक्किमको हामी ड्राइभर दाजुभाइहरू चाहिँ है। हेर्नुहोस् जाम छ, बेलुका के को जाम लाग्यो, बत्ती नबलेकन आउँदैन रहेछ। ल साथी हो, ब्याक टु ब्याक लोकल पाएँ मैले चाहिँ भनेर मेरो अर्कोलाई सरी ए sorry, back to back local पाएँ मैले, अर्कोलाई त डिस्टर्ब गरेँ नि त, तलबाट ओह्रालोबाट आउने, तर केही हुँदैन, मलाई पनि त कति गर्दा कसले अन्डरस्ट्यान्डिङ गर्दैन। यस यहाँ काजी रोड आएर लोकललाई चाहिँ हाम्रो साथीभाइहरूले बोकिदिनुपर्छ है। यहाँ मैले तर टुरिस्टलाई छोडेर मेरो लोकल दाजुभाइलाई ल्याएर आएको, लोकल फर भोकल। अब 10 दिन बादमा यही लोकलले हो, लोकलहरूलाई चाहिँ यतिखेर चाहिँ हेल्प गर्नुपर्छ, तपाईँहरूले चढाइदिनुपर्छ। खाली हुँदाखेरि अब जस्तो कि हामी यहाँबाट ओह्रालो जाँदैछ, यो बिचमा त हाम्रो टुरिस्ट हुँदैन नि त, यहाँबाट देउराली जानेहरूलाई हामीले रोकिदिँदा केही हुँदैन, रोकिदिनुपर्छ एटलिस्ट यो पानी झरीमा होइन। उनीहरूले पनि गाडी रोकेन भने चाहिँ उनीहरू कसरी जान्छ भोलिको दिनमा फेरि तपाईँहरूको पनि फेरि हाम्रो त हाम्रो पनि उनीहरूकै चल्छ, उनीहरू लोकल भने त बाह्रमासी उनीहरू हामीसँग हुन्छ। पछिको बादमा चाहिँ फेरि अब यो 10 दिन बाद उहाँहरू त हो, उहाँहरूले त हामीलाई कुदाउने यताउता है। लोकललाई चाहिँ हामीले हेला गर्नु हुँदैन है साथी हो। ल साथी फेरि ब्याक टु देउराली आइपुग्यो है। अब चाहिँ मैले 2 लोकल जस्तो गर्नु पाएँ भने मेरो भाडा पुग्छ है। हिजो उमाको 1500 चलाएको थिएँ र उसको 1500 चाहिँ पुऱ्याइदिएँ, अब तेल हाल्नु बाँकी छ मेरो। फेरि अहिले देउराली आइपुगेँ, काजी रोड पुगेर है। लोकलहरूलाई चाहिँ रोकिदिनु पर्ने रहेछ, सब थुप्रोजनाले कम्प्लेन गर्नुहुँदैछ है। पनि गाडी रोकिदिँदैन अब जस्तो हामीले यहाँ तल टुरिस्ट ल्याउनु जान्छ, बजारदेखि खाली आउँछ नि त, बिचमा भेट्यो भने त यसो रोकेर चढाउँदा केही छैन नि त, उनीहरूले पनि त भाडा दिन्छ, फोकटे चढ्ने होइन है। अब हामीले देख्यो भने चाहिँ रोकिदिनुपर्छ है दाजुभाइ हो। आम्मो साथी हो, पानी हेर्नु न, पानी परेको थियो, कस्तो खतरा पानी पऱ्यो नि हो। त्यो पछाडि चाहिँ मैले टुरिस्टहरूको भिड हेर्नु न अन्त बिचराहरू, बाबु मसाई लगेको मैले। ओ साथी हो, पानी चाहिँ हेर्नुहोस् न तपाईँहरू, कस्तो डरलाग्दो पानी पर्दैछ नि त। आमामामा हो, यो खालको पानी पर्दा चाहिँ कस्तो बिजोग हुन्छ होला हेर्नु त। ल यहाँ से जाने नहीं तेरा, अभी देखे तो घुमा के आना है ना, उधर जाकर घुमा के आते हैं, ठीक है, उधर बैरिकेड लगाए है ना। साथी हो, बल्ल बल्ल एमजी मार्ग आइपुग्यो नि हो। आमामामा, त्यही माथि रोड कस्तो पानीले भरिरहेछ रोडहरू, गाडीहरू फेरि यस्तो कुदाउँछ हेर्नु उनीहरूलाई हतार। ऊ यहाँ फेरि उत्सव हुँदैछ, सिक्किम उत्सव, प्रोग्राम हो रहा है उधर, प्रोग्राम आगे प्रोग्राम हो रहा है। ऊ यस्तोमा प्रोग्राम हेर्नु यहाँ भिजेर मान्छेहरू। आमामामा, स्टेज पर्फर्मेन्स हो रहा है बिचरा। हेर्नु नानीहरू, यहाँ हेर्नु साथी पानी बाटोमा। अब चाहिँ आयो एमजी मार्ग हामी।
हामी आएको एमजी मार्ग। यहाँ हेर्नु एमजी मार्ग। है साथी हो, अब चाहिँ आइपुगेँ केटा रुममा। ल अब आएको बित्तिकै यसरी हात खुट्टा पखाल्नुपर्छ साथी, पहिला चाहिँ। अलमोस्ट आधाको दिन पनि गयो साथीभाइ हो। तपाईँहरू कस्तो गयो के गयो है। अन्तिममा चाहिँ बिदामा चाहिँ पानीले बिदा दियो साथी हो, खतरा पानी आयो है। के कसो तपाईँहरूतिर कस्तो आयो है। ल साथीभाइ हो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छ। केही गल्ती भयो भने मलाई माफ गरिदिन्छ। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye, love you all.